नक्कली भुटानी काण्ड आयो। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई नै सयौँजना नेपालीलाई विदेश पठाउने क्रममा करोडौँ रुपियाँको खेलो फड्को भएको रहेछ। हेर्नु त कस्ता मान्छेहरू नेपालबाट विदेशी शरणार्थी बनेर, भुटानी शरणार्थी बनेर अमेरिका छिर्न चाहने भन्ने बित्तिकै हाम्रो मानसिकता पनि कति गयो। 30 करोड रुपियाँ अकुत सम्पत्ति थुप्राएको एउटा अथेन्टिक निवेदन पर्दै थियो। त्यो कुरालाई छायामा पार्नको निम्ति उनले रचना गरेको यो एक कलाविहीन र भद्दा नाटक सिवाय केही होइन। किनभने म जान्दछु अम्रेश कुमार सिंहलाई, म दोस्रो जनआन्दोलनभन्दा अगाडिदेखि जान्दछु। यिनको जुन खालको एक प्रकारको धन्दासेठ चरित्र, दलाली चरित्रको विषयमा सबैलाई थाहा छ र कुनै समय गिरिजा बाबुले यिनलाई who are you Amresh, get out भनेर पार्टीको गोप्य मिटिङबाट निकाल्नु भएको इतिहास छँदै। दोषी हो भने कारवाही गर्नु पर्यो।
तपाईँले किन आफ्नो पार्टीलाई चाहिँ ढाकछोप गर्दै हुनुहुन्छ?
होइन, मैले कहाँ ढाकछोप गरेको छु, तथ्य मैले भने टोपबहादुरजी र उहाँको सन्तान यदि यसमा फसेको छ भने कारवाही गर्नुपर्छ। कानुन बमोजिम उहाँलाई कडाभन्दा कडा कारवाही गरियोस्। यदि होइन, उहाँ त्यो घटनामा उहाँलाई एक ढङ्गले एउटा गुटले, एउटा ग्रुपले दुरुपयोग गर्न खोजेको थियो र उहाँ त्यहाँबाट उम्किएको हो भने पहिलो कुरो त उहाँ यसरी भाग्नु हुँदैन थियो अथवा सम्पर्कविहीन हुनु हुँदैन थियो। दोस्रो कुरो अदालतमा सामना गरेर आउनुपर्छ।
पार्टी पनि अब राष्ट्रघाती देखियो नि त्यस हिसाबले त।
कसरी राष्ट्रघाती हुन्छ? तपाईँ के भन्दै हुनुहुन्छ?
कसरी हुँदैन पुण्य सर?
नेकपा एमाले जसले कालापानी लिपिलाई होइन, त्यो हाम्रो पार्टी त्यसमा संलग्न छैन।
भुटानी शरणार्थी बनाउनु भने के हो त?
कोही व्यक्ति माओवादी पृष्ठभूमिको व्यक्ति अहिले एमाले हुनुभयो होला, एमालेको नीति हो त त्यो?
भनेपछि एमाले भनेर स्वीकार्नुहुन्न तपाईँले टोपबहादुर रायमाझीलाई?
होइन, एमालेको सचिव हुनुहुन्छ उहाँ, नेता हुनुहुन्छ, तर हुनुहुन्थ्यो भन्ने अवस्था अब प्रचण्डजीकै टेप रेकर्ड बाहिरिएको छ। त्यतिखेर 65-66 सालमा उहाँले के भन्नुभएको छ? हाम्रो जम्मा जम्मी लडाकु 5000 थिए, हामीले बढाएर 35,000 बनायौँ र कतिपयलाई अयोग्य लडाकु भनेर राज्य कोषबाट गोल्डन ह्यान्डसेक भनेर ठुलो धनराशि पनि हामीले लडाकुलाई दिलाउन, नक्कली लडाकुलाई दिलाउन सफल भयौँ। बाँकी 5बाट 19 बनाइएका, जस्तो कति भयो 19मा 5 घटे 14,000 नक्कली लडाकुलाई जुन ढङ्गले राज्य कोष लुटाइएको छ र त्यसमा पनि असली लडाकुको पोल्टामा पैसा परेको छैन। अम्रेश कुमार सिंह 63को जनआन्दोलन अगाडि एउटा फ्याङ्लो झोला बोकेको र तराईतिर अलिअलि जमिन भएको, 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइकको मालिक थिए। अहिले उनीसँग ब्रान्डेड ब्रान्डेड गाडीहरू छन्, भैँसेपाटीमा 20 करोडको सम्पत्ति छ, ठाउँ ठाउँमा सेयर लगानी छ, करोडौँ सम्पत्ति, अरबौँ सम्पत्ति उनले थुपारेको भन्ने रिपोर्ट छ। त्यो कहाँबाट आयो? त्यसको स्रोत के हो? त्यसको वैधानिकता खोज्नु पर्दैन। देश नेपाल भन्नुहोस् भन्दा जय मातृभूमि मधेस भन्ने सीके राउत छेउमा थिए र अर्का त्यस्तै अत्यन्तै अस्थिर र पदको लागि जेसुकै गर्ने अर्का भाइ पनि छेउमा थिए, प्रभु शाह। यी तीन भाइ अम्रेश कुमार सिंह, प्रभु शाह आदि इत्यादि, अब छेउमा अम्रेश पनि छन्। म ग्यारेन्टीका साथ भन्छु, अम्रेश कुमार सिंहले मन्त्री पद खान नपाइसकेपछि यो सब नाटक गरिरहेका छन्। सस्तो लोकप्रिय दुई चारवटा फन्डा गरेका हुन्, फन्डाको अन्डा कोरालेका हुन्। नाङ्गिनु ठिक हो, सभ्य समाजमा लोक पनि लजाउने गरी लोकाचार, शिष्टाचार, नैतिकता, मूल्य, मान्यता विरुद्ध खुलेआम सयौँ क्यामेराको बिचमा आफ्नो वस्त्र उतार्नु, चरिनाङ्गो हुनु, यो कुनै राम्रो कुरा हो?
पुण्य सर नमस्कार,
एकदमै धन्यवाद, नमस्ते।
के छ तपाईँको खबर? कसरी चलाइराख्नु भएको छ जिन्दगानी?
मेरो ठिक छ, आफ्नो काम गरिरहेको छु।
भनेपछि अब टेलिभिजनको यात्रा सँगसँगै चाहिँ अब भनौँ न साथीभाइ भेटघाट र राजनीतिक घटनाक्रमको अब विषयवस्तुमा पनि अब व्यस्तता हुन्छ होइन?
टेलिभिजन कार्यक्रम त मेरो सामान्य टाइम पास हो, सोख हो। म मूलत राजनीति गर्छु र सामाजिक काम पनि गर्छु, यस्तै उस्तै यताउता गरेर दिन जान्छ।
आज चाहिँ हामी अब सिधै विषयवस्तुमा अब प्रवेश गर्नेछौँ, जुन चाहिँ अब तपाईँले अहिले भर्खरै मात्र चाहिँ जुन अब संसदमा चाहिँ जो अम्रेश कुमार सिंहले चाहिँ जुन लुगा खोलेर चाहिँ त्यहाँ वितण्ड मचाइएको ती जुन घटना तपाईँले हेर्नुभयो कि भएन के छ?
यिनको रहस्यमय कालो कर्तुतको कारण कुनै समय अम्रेश कुमार सिंहलाई सन्त नेता किसुनजीले पर्दामा देखिने अमरीश पुरी सदाचारी, यता घुम्ने अम्रेश कुमार एकदम खतरनाक भन्नुहुन्थ्यो रे। उनले अहिले जे गरे त्यो सभ्य समाजले घृणा गर्ने कुरा हो।
तर जनताहरूले त ठिक गरे भनिरहेको अवस्था छ नि पुण्य
को जनता तपाईँ भन्दै हुनुहुन्छ?
दर्शक श्रोता।
जसले सुन्नु न, नाङ्गिनु ठिक हो, सभ्य समाजमा लोक पनि लजाउने गरी लोकाचार, शिष्टाचार, नैतिकता, मूल्य, मान्यता विरुद्ध खुलेआम सयौं क्यामेराको बीचमा आफ्नो वस्त्र उतार्नु, चरिनाङ्गो हुनु, यो कुनै राम्रो कुरा हो? एउटा कुरो यो त सभ्य समाजको र सन्तुलित दिमागको कुनै पनि मान्छेले यसलाई तारिफ गर्नै सक्दैन।
तर संसदले त उहाँको कुरा सुनवाई गरेन अरे नि त।
होइन, उहाँको हो पहिलो कुरो। आज दुई चारवटा सस्तो लोकप्रिय स्टन्ट गरेर कोही मान्छेलाई हामी हाई हाई गरिदिउँ, यो हुनै सक्दैन। उनको कालो विगतलाई एकचोटि खोतल्नै पर्छ। उनी को हुन् भन्ने कुरो तपाईँहरू अहिले नयाँ भाइ बहिनीहरूलाई कमै थाहा छ, हामीलाई उनको विषयमा तीन पुस्तै जानकारी छ। अम्रेश कुमार सिंहको बारेमा जतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 30 करोड रुपियाँ अकुत सम्पत्ति थुप्राएको एउटा अथेन्टिक निवेदन पर्दै थियो, त्यो कुरालाई छायामा पार्नको निम्ति उनले रचना गरेको यो एक कलाविहीन र भद्दा नाटक सिवाय केही होइन। किनभने म जान्दछु अम्रेश कुमार सिंहलाई, म दोस्रो जनआन्दोलनभन्दा अगाडिदेखि जान्दछु। यिनको हरकत, यिनको जुन खालको एक प्रकारको धन्दासेठ चरित्र, दलाली चरित्रको विषयमा सबैलाई थाहा छ। र कुनै समय गिरिजा बाबुले यिनलाई who are you Amresh, get out भनेर पार्टीको गोप्य मिटिङबाट निकाल्नु भएको इतिहास छ। सरकारको विषय होइन। त्यसो भए त तपाईँ के निष्कर्षमा पुग्नुभयो भने नेपालमा सांसद जित्ने जति जम्मै साधु, सबै राम्रा, सबै असल भन्नुपर्ने हुन्छ। कसैलाई पनि भ्रष्टाचार लगाउनु भएन, कसैको पनि कालो कर्तुतको विषयमा चर्चा गर्नु भएन। मोहम्मद अफ्ताब आलमले पनि त सांसद पद जितेका थिए नि त। 12-12 जना मान्छेलाई इँटाभट्टामा जिउँदै पोलेको मान्छे हुन्, तपाईँलाई थाहा छ। मैले त्यहाँ हेरिरहेको थिएँ, उनको दायाँ र बायाँ यो देश विखण्डन गर्नुपर्छ भनेर यो देश विरुद्ध खडा भएको युएनपिओमा मधेस नामक देश दर्ता गरेको र अस्ति भर्खर पनि टिभीमा इन्टरभ्यू दिँदाखेरि जय नेपाल भन्नुहोस् भन्दा जय मातृभूमि मधेस भन्ने सीके राउत छेउमा थिए र अर्का त्यस्तै अत्यन्तै अस्थिर र पदको लागि जेसुकै गर्ने अर्का भाइ पनि छेउमा थिए, प्रभु शाह। यी तीन भाइ अम्रेश कुमार सिंह, प्रभु शाह आदि इत्यादि, अब छेउमा अम्रेश पनि छन्। म ग्यारेन्टीका साथ भन्छु, अम्रेश कुमार सिंहले मन्त्री पद खान नपाइसकेपछि यो सब नाटक गरिरहेका छन्। सस्तो लोकप्रिय दुई चारवटा फन्डा गरेका हुन्, फन्डाको अन्डा कोरालेका हुन्। र तपाईँलाई मैले भनिहालौँ कि अम्रेश कुमार सिंहको बारेमा आज परेको निवेदन एकचोटि डिटेल्स पढ्नुहोस्। अम्रेश कुमार सिंह 63को जनआन्दोलन अगाडि एउटा फ्याङ्लो झोला बोकेको र तराईतिर अलिअलि जमिन भएको, तीन ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइकको मालिक थिए। अहिले उनीसँग ब्रान्डेड ब्रान्डेड गाडीहरू छन्, भैँसेपाटीमा 20 करोडको सम्पत्ति छ, ठाउँ ठाउँमा सेयर लगानी छ, करोडौँ सम्पत्ति, अरबौँ सम्पत्ति उनले थुपारेको भन्ने रिपोर्ट छ। त्यो कहाँबाट आयो, त्यसको स्रोत के हो, त्यसको वैधानिकता खोज्नु पर्दैन। अनि उनी चाहिँ कुनै पेसा छैन, व्यवसाय छैन, कुनै केही छैन, वैधानिक कुनै आम्दानीको स्रोत देखिँदैन। उनले कहाँबाट कमाए? सरुवा बढुवा, देशमा जासुसीको जालो बिछियो र हिजो रसँग नजिक भएको भारतीय दूतावासको खबरीलाल भनेर चिनिने र युद्धभन्दा चर्को नाकाबन्दीको समर्थक, अहिले पनि दिल्लीसँग तार जोडिएको मानिएको, ब्रसेल्ससँग युरोपियन युनियनसँग सम्बन्ध भएको मानिएको अम्रेश कुमार सिंहले हो दुई चारवटा फन्डा गरे। त्यसको मतलब यो होइन कि आज उनले जुन ढङ्गको हरकत संसदमा देखाए हाम्रो सभ्य समाजमा।
उनले राम्रो गरेका कुराहरूलाई पनि राम्रो त भन्नुपर्छ होला नि त पुण्य सर।
होइन, सुन्नु न, पहिलो कुरो सरेआम कुनै झक्कड सिंहले भोलि कुनै सन्की मान्छेले, उनले त माथिको कपडा खोले, भोलिको दिनमा के जरुरी छ कि उनले तलको कपडा खोल्दैनन्? उनकै सिको गरेर अर्को हिरो हुन खोज्नेले चरिनाङ्गो भएर हिँड्देला। हाम्रो समाजको चरित्र त्यो हो, निर्वस्त्र हुने अधिकार छ, आफ्नो कपडा उतार्ने। तपाईँलाई होला आफ्नो असहमति राख्ने ठाउँ छ, प्लेटफर्म छ, संसदमा बोल्नु मात्रै पर्छ। उनले बाहिर आएर पत्रकार सम्मेलन गर्न सक्दैनन्, तपाईँहरू जस्तो मिडिया छैन, त्यहाँ पनि उनलाई बोल्न अभाव छ, सधैँ समय दिएको छ। अनि दिनदिनै हिरो बन्न त संसदले
भनेपछि के अब जुन चाहिँ अब उहाँले भ्रष्टाचार गरेको जुन आरोप अहिले भर्खरै मात्र अब अख्तियारमा चाहिँ उजुरी परेको छ होइन, त्यसलाई चाहिँ के ओझेल पार्नको लागि चाहिँ उहाँले वितण्ड मचाइएको हो संसदमा?
एकदम 100% त्यही हो। उनले आफूमाथिको उजुरी प्रचारमा नआओस् भनेर यो ढङ्गको नाटक गरेका हुन्। तर सत्य कुरा सधैँ छुप्दैन, दुई चार दिन स्टन्ट गर्दैमा केही हुँदैन। उनले पहिला कुरा त स्वतन्त्र सांसदको हैसियतमा मन्त्री बार्गेनिङ गरे, त्यो पाएनन्। उनी अहिले कहीँ कतैका भएनन् के, उनी विदेशी शक्ति केन्द्रको लागि काम गर्छन् र उनले देशको बहुमूल्य अमूल्य सूचनाहरू विदेशीलाई सप्लाई गरेको भन्ने कुरा छँदैछ, तपाईँलाई थाहा छ। त्यसकारण अम्रेश कुमार सिंह जस्तो घातक मान्छे, घातक, यो देश विरुद्ध बगावत गर्ने, नाकाबन्दीको समर्थन गर्ने, एक मधेस एक प्रदेश हुनुपर्छ भन्ने, मधेस छुट्टै देश हो भनेर वकालत गर्ने, यी कुनै समय महन्त ठाकुरको पिए थिए र यिनले अस्वाभाविक रूपमा सम्पत्ति र शक्ति आर्जन गरेका छन्। यिनको व्यक्तिगत जिन्दगी पनि रहस्यपूर्ण छ र यिनले गरेको यो भद्दा र नेपाली जनतालाई मूर्ख र बेवकुफ बनाउन दुई चारवटा फिल्मी स्टन्ट जो गरेका छन्।
भनेपछि के छ त अब एमाले पार्टी मात्र ठिक छ भन्न खोज्नु भएको छ पुण्य सरले? त्यसो भने तपाईँको आफ्नो पार्टीगत हिसाबमा चाहिँ मेरो पार्टी मात्र राम्रो छ, अरू जुन चाहिँ पार्टी पनि जसले गरे पनि नराम्रो हो भन्नु खोज्नु भएको।
एउटा कुरा के छ भने मैले त्यसो भनिनँ, नेकपा एमाले आधारभूत रूपमा अन्य पार्टीभन्दा देशभक्त र इमान्दार र प्रतिबद्ध कार्यकर्ता नेताहरूले भरिएको पार्टी हो भनेर भन्न नपाउनु।
तर अब यो पछिल्लो समय आएको जुन अब भनौँ न यो भ्रष्टाचार भनौँ, कसैलाई ठगिएको भनौँ, यस्ता कुराहरू तपाईँको आफ्नै पार्टीबाट आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई मन पोलेको छैन?
तपाईँलाई मैले प्रश्न भनौँ, तपाईँले टोपबहादुर रायमाझीजीहरूको उदाहरण दिन खोज्नुभयो होला। एक टोपबहादुर रायमाझीको तपाईँले उदाहरण दिनुभयो। टोपबहादुर रायमाझीको पृष्ठभूमि एमाले होइन, माओवादी हो। त्यो संस्कार यदि उनले आज प्रमाणित भएको छैन। र मैले भन्न खोजेको कुरा के भने अनियमिततामा भ्रष्टाचारमा कोही संलग्न भएको प्रमाणित हुन्छ भने त्यसलाई किमार्थ क्षमा हुनु हुँदैन, चाहे त्यो जोसुकै होस्। अब अहिलेको अवस्था जस्ताको तस्तै चित्रित गर्नुपर्दा
तर फरार छन् नि, यदि उहाँ अब गलत थिएनन् भने त किन अब भाग्थे त?
हो त्यो फरार हुनु हुँदैन थियो। त्यो कुरामा म आलोचना गर्छु उनको, किनभने उनले सामना गर्नुपर्थ्यो, हिम्मत गर्नुपर्थ्यो। उनको छोरा, उहाँको छोरा हिरासतमा हुनुहुन्छ। मेरो पनि कुरा भएको थियो, मैले होइन अलि अगाडि कुरा भएको थियो, तातो बसमा आउनुहोस् भनेको थिएँ मैले, हुन्छ भन्नुभएको थियो।
टोपबहादुर रायमाझीसँग तपाईँको कुरा हुन्थ्यो कहीँ कतै, के थाहा पुण्य गौतमले लुकाएको त होइन, कहीँ कतै गएर त्यस्ता कुराहरू आउला नि।
त्यस्ता ठट्टा मजाक गरेर हुन्छ। अब त्यस्ता ख्यालठट्टा गर्न मन लाग्ने, चुड्किला सुनाउन मन लाग्नेहरूले चुड्किला सुनाउन्। तर मैले तपाईँलाई के भनौँ भने टोपबहादुर रायमाझीजीको सवालमा 1.5 करोडको 1-1.5 करोडको चेक काटिएको भन्ने आयो। चेक काटेर खल्तीमा राख्न त जसले पनि सक्छ। यसको मतलब साँच्चै उहाँ त्यो घटनामा संलग्न हुनुहुन्छ भने उहाँलाई
के चेक काटेर खल्तीमा राख्दा चाहिँ के नलिएको भन्ने हुन्छ त नि पुण्य सर?
होइन, यो विषय त अनुसन्धान गर्नुपर्छ। यदि दोषी हो भने कारवाही गर्नु पर्यो।
तपाईँले किन आफ्नो पार्टीलाई चाहिँ ढाकछोप गर्दै हुनुहुन्छ?
होइन, मैले कहाँ ढाकछोप गरेको छु, तथ्य मैले भने टोपबहादुरजी र उहाँको सन्तान यदि यसमा फसेको छ भने कारवाही गर्नुपर्छ। कानुन बमोजिम उहाँलाई कडाभन्दा कडा कारवाही गरियोस्। यदि होइन, उहाँ त्यो घटनामा उहाँलाई एक ढङ्गले एउटा गुटले, एउटा ग्रुपले दुरुपयोग गर्न खोजेको थियो र उहाँ त्यहाँबाट उम्किएको हो भने पहिलो कुरो त उहाँ यसरी भाग्नु हुँदैन थियो अथवा सम्पर्कविहीन हुनु हुँदैन थियो। दोस्रो कुरो अदालतमा सामना गरेर आउनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
अब बालकृष्ण खाँड साथसाथै चाहिँ अब अन्य व्यक्तिहरू पनि यसमा मुसिएको छ नि, शेरबहादुर देउबा, उहाँको पत्नी होइन मन्जु खाँड, अनि आर्जु राणा देउबा उहाँ पनि पर्नु भएको छ।
हो, यस, तपाईँ ठिक ठाउँमा आउनुभयो। यहाँ लहरो तान्दा पहरो गर्छु। सुरुमा भएको के हो भने यो घटनाको अनुसन्धान गर्दै जाँदा नक्कली भुटानी काण्ड आयो। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई नै सयौँजना नेपालीलाई विदेश पठाउने क्रममा करोडौँ रुपियाँको खेलो फड्को भएको रहेछ। हेर्नु त कस्ता मान्छेहरू नेपालबाट विदेशी शरणार्थी बनेर, भुटानी शरणार्थी बनेर अमेरिका छिर्न चाहने भन्ने बित्तिकै हाम्रो मानसिकता पनि कति गएको देखेको छ।
कहीँ कतै पुण्य गौतम पनि जाने त्यस्तो तर्खरमा थियो कि के थाहा आफ्नो पार्टीगतबाट।
अब मलाई किन मुछ्नुहुन्छ, मेरो गोरु बेचेको पनि साइनो नभएको घटनामा।
तपाईँको नि अब भनौँ न टोपबहादुर रायमाझीसँग त कुरा हुँदो रहेछ नि त्योभन्दा अगाडि, केही न दालमा कुच काला हे भनिन्छ नि,
तपाईँले यहाँ ए बाबा टोपबहादुर रायमाझीजीलाई मैले कान्तिपुरमा न्युज छापिन साथ मेरो इन्टरभ्यूमा आउनु न, यसको विषयमा क्लियरिफिकेसन गर्नुहोस् भनेको थिएँ। अरू मिडियामा पनि आइरहनु भएको थियो। पुण्यजी हिजो भन्नुभयो भए म आउँथेँ, म भर्खरै यहाँ जिल्लातिर आएँ भन्नुभएको थियो उहाँले भएको कुरा। अब त्योभन्दा पछाडि त अब सम्पर्क कसैको पनि छैन, तपाईँलाई थाहा छ। र अर्को कुरा के छ भने
तपाईँले भगाउनु भएको त होइन नि, स्पष्ट पारिदिनुहोस् न पुण्य सर, के थाहा तपाईँको आफ्नै पार्टीको सांसद हुनुहुन्छ उहाँ टोपबहादुर रायमाझीज्यू।
म तपाईँहरू यस्तो चुड्किला भन्नुहुन्छ, यस्तो ख्यालटट्टा रेला गर्नुहुन्छ, मान्छेलाई नहसाउनुहोस् क्या।
चुड्किला होइन, अब कतिपयले आशंका गरे हुन सक्छ नि पुण्य सर,
के आशंका गर्छन् बिचरा। म आफ्नो काम गरेर बसेको मामुली साधारण मान्छे, ढाकछोप कहाँ गरेको छु मैले?
तपाईँले त्यही माथि ढाकछोप गर्दै हुनुहुन्छ धेरै थोरै।
त्यस्तो केही ढाकछोप गर्नु होइन।
कस्तो खालको कारवाही गर्नुपर्छ त टोपबहादुर रायमाझीलाई भनिदिनुहोस् न त।
उहाँको यदि यो अपराध प्रमाणित हुन्छ भने उहाँलाई कानुन बमोजिम कडा कारवाही गर्नुपर्छ। अब अदालतले छुट्याउने कुरा हो, उहाँ निर्दोष हो कि दोषी हो।
तर अब तपाईँले त गिरोह लागेको छ भनेर चाहिँ तपाईँले आफ्नो पार्टीलाई बचाउ गर्दै हुनुहुन्छ नि त।
होइन, सुन्नुहोस्, तर एउटा कुरा के छ भने यसमा तपाईँले अघि प्रश्नको जवाफै कम्प्लिट गर्न दिनु भएन। सानु भण्डारीजीले अदालतमा अथवा बयानको क्रममा अहिले सबैको नाम मुछिदिनु भयो, यो अडियोहरू पनि आयो। आरजु देउवालाई 2 करोड र मन्जु खाँडलाई, जो बालकृष्ण खाँडको श्रीमती हुनुहुन्छ, उहाँलाई 6 करोड रुपियाँ बुझाएको भन्ने कुरो त उहाँको अडियोबाट आयो। त्यसको फरेन्सिक ल्याब टेस्ट पनि हुँदैछ।
विधि विज्ञान प्रयोगशालामा त्यसको अथेन्टिसिटीको विषयमा चेक गर्न पठाइएको छ।
पावर पहुँचवालाहरूले त यस्ता कुरालाई त लुकाइन्छ भनिन्छ नि पुण्य सर।
अब यहाँ हेर्नुहोस्, हो सानो भण्डारीले के भनेका छन् भने सुरुमा यसलाई गुप्चुप पार्न खोजियो, केही तल तलका मान्छेलाई कारवाही गरेर टोपबहादुर रायमाझीलाई मुछेर यो केसबाट रफादफा गर्न खोजिएको थियो, तर म मानिनँ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अब अर्को कुरो तपाईँले थाहा पाउनु के पर्छ भने यहाँनिर लहरो तान्दा पहरो गर्जिने भयो। आर्जु देउवालाई छोयौ भने तिम्रो सरकार फु गरेर ढालिदिन्छु भनेर प्रचण्डलाई धम्की दिइसकेका छन्। अब नारायण काजीजीको पनि विगत तपाईँले सोचे जस्तो प्रिय छैन नि, फेरि उहाँको जस्तो कमान सिंह लामाको प्रकरणमा उनको श्रीमती आदि इत्यादि अब धेरै कमान सिंहको अडियो टेप पनि आयो। अहिले नारायण काजी र उनका इर्दगिर्दका मान्छेहरू करोडपति अरबपति भएका छन्, त्यसको पनि रहस्य खुल्ला। यहाँ हजार चुवा खाकर बिल्ली चले हज गर्ने, अब यहाँ साधुको भेषमा यो विभिन्न खालका फन्डा रच्न कसैले पनि नआए हुन्छ।
अब मन्जु खान र आर्जु देउवालाई के कारवाही होला त यदि पुष्टि भएको खण्डमा?
गर्नुपर्छ, एकदम 100% गर्नुपर्छ। यसमा जसको नाम मुछिन्छ नि, आँखा चिम्लेर हिम्मत छ भने कारवाही गर्नुपर्छ। अर्को कुरो, पूर्व उपराष्ट्रपति अस्ति गोपाल किराँतीजीले भन्दैसक्नुभयो, पूर्व उपराष्ट्रपति दिपेश पुनको बारेमा अध्ययन अनुसन्धान गर्नु, त्यहाँसम्म पुगेको छ कमिसनको जालो भनेर उनले भनेका छन्। त्यसकारण यहाँ के देखिन्छ भने माओवादी समर्थक र माओवादीसँग सम्बन्धित मान्छेलाई सुनपानी छर्किने, सकेसम्म काङ्ग्रेस पनि जोगाउने र नेकपा एमालेकोमा रहेका विगतमा माओवादी पृष्ठभूमि भए पनि केही छैन, उनीहरूलाई कारवाही गर्ने भाउ त चलाइएको छ। मेरो भनाइ के हो भने कारवाही गर्ने हो भने दोषमा मुछिएका, अपराधमा मुछिएका सबैलाई कारवाही गर्नु पर्यो। र यहाँनिर के छ भने जतिखेर केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूले चुच्चे नक्सा जारी गर्नुभयो, जतिखेर अहिले आएर उहाँले मुस्ताङमा विदेशीहरूले कलेज खोलेर नेपालको राष्ट्रिय सुरक्षामा गम्भीर आँच पुर्याउने कुरालाई उहाँले विरोध गर्नुभयो, नाकाबन्दीको सामना गर्नुभयो, चीनसँग पारगमन सन्धि गर्नुभयो, नाकाबन्दी खोल्नुभयो। हो, यो पछि चाहिँ विदेशी तागतले अहिले सम्पूर्ण तागत लगाएर केपी शर्मा ओलीज्यूलाई बदनाम गर्ने र उहाँको राष्ट्रवादी कदलाई घटाउन खोज्ने विदेशी जासुसहरूलाई नयाँ सिँगार पटार मेकअप लगाएर हिरो बनाएर यो देशमा वितण्डा गर्न खोजिएको छ। खबरदार, देशभक्तको हुर्मत लिन पाइँदैन।
अब राजनीतिक भनौँ न तवरले हेर्दाखेरि चाहिँ अब भनौँ न प्रहरीलाई पनि अनुसन्धानमा चाहिँ प्रभावित पार्ने हो कि अब सबै दलका सदस्यहरू चाहिँ मुसिएको छ पनि भनिरहेका छन् नि कतिपयले।
अब हेर्नुहोस्, यो एउटा ठुलो परीक्षा पनि हो। प्रचण्डजी साँच्चै नै भ्रष्टाचारको फाइल खोल्न तपाईँ चाहनुहुन्छ भने इतिहासको सबभन्दा ठुलो घोटाला भनिएको क्यान्टोनमेन्टको लडाकु शिविरको फाइल खोल्नुहोस् त एकचोटि। डाक्टर बाबुराम भट्टराईले क्याटेगोरिकली पब्लिकली के भन्नुभएको छ भने अरबौँ रुपियाँको त्यहाँ घोटाला भएको छ र त्यो घोटाला कसको नेतृत्वमा भयो? प्रचण्डजीकै टेप रेकर्ड बाहिरिएको छ। त्यतिखेर 65-66 सालमा उहाँले के भन्नुभएको छ, हाम्रो जम्मा जम्मी लडाकु 5000 थिए, हामीले बढाएर 35,000 बनायौँ र कतिपयलाई अयोग्य लडाकु भनेर राज्य कोषबाट गोल्डन ह्यान्डसेक भनेर ठुलो धनराशि पनि हामीले लडाकुलाई दिलाउन, नक्कली लडाकुलाई दिलाउन सफल भयौँ। बाँकी 5बाट 19 बनाइएका, जस्तो कति भयो 19मा 5 घटे 14,000 नक्कली लडाकुलाई जुन ढङ्गले राज्य कोष लुटाइएको छ र त्यसमा पनि असली लडाकुको पोल्टामा पैसा परेको छैन, चेक लुटिएको काण्ड छ।
अब कसरी चाहिँ कारवाही गर्ने त त्यसो भए पुण्य सर?
सुन्नु, गर्ने किन नगर्ने?
अब जस्तो कि प्रचण्डज्यूको पनि अब भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनिएला नि त फेरि।
अब हेर्नुहोस्, कुनै दिन यस सुन्नु, यहाँनिर के हुनेवाला देख्छु भने नि म तपाईँलाई भनिदिइहाल्छु।
अब कुनै नेताहरू पनि चोखो छैनन्, अब कसरी चाहिँ
यहाँनिर मैले प्रष्ट रूपमा देखेको प्रचण्डले अथवा नारायण काजीले आरजु देउवामाथि हातपाई गर्ने अथवा कारवाही गर्ने कोसिस गरे भने यो सरकार उनले ढाल्छन्। ढालिसकेपछि भोलि आएर फेरि लडाकु शिविरको फाइल खोल्दा प्रचण्डको अफरातफरी हुन्छ। म भन्छु लडाकु शिविरको पनि फाइल खोल्नुपर्छ, भुटानी नक्कली शरणार्थी केसमा पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ, कसैलाई पनि उन्मुक्ति हुनु हुँदैन।
भनेपछि देशको त माया रहन्छ नि त यहाँ नेताहरूलाई त। अब भुटानी शरणार्थी बनाएर चाहिँ त्यसरी भनौँ न भित्र्याइन्छ, अमेरिका चाहिँ पठाइन्छ भने त अब यो त राष्ट्रघाती भएन पुण्य सर।
अब जो सुन्नु हेर्नुहोस्, घुस भ्रष्टाचार कमिसनको मैलले जसको हात एकदम फोहोर भएको छ नि, ती फोहोरी र अपराधीहरूलाई हातमा हत्कडी लगाउनुपर्छ, कारवाही गर्नुपर्छ।
तपाईँको पार्टी पनि अब राष्ट्रघाती देखियो नि त्यस हिसाबले त।
कसरी राष्ट्रघाती हुन्छ? तपाईँ के भन्दै हुनुहुन्छ?
कसरी हुँदैन पुण्य सर?
नेकपा एमाले जसले कालापानी लिपिलाई होइन, त्यो हाम्रो पार्टी त्यसमा संलग्न छैन।
भुटानी शरणार्थी बनाउनु भने के हो त?
कोही व्यक्ति माओवादी पृष्ठभूमिको व्यक्ति अहिले एमाले हुनुभयो होला, एमालेको नीति हो त त्यो, होइन?
भनेपछि एमाले भनेर स्वीकार्नुहुन्न तपाईँले टोपबहादुर रायमाझीलाई?
एमालेको सचिव हुनुहुन्छ उहाँ, नेता हुनुहुन्छ, तर हुनुहुन्थ्यो भन्ने अवस्था अब आइपुग्न लागिसक्यो।
पुण्यजीलाई कारवाही गर्ला नि यसो भन्दै गर्दा तपाईँलाई डर छैन?
होइन, अब कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ, के अडबाङ्गो अडबाङ्गो बाउटो बाउटो कुरा गर्नुहुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने चाहे जुनसुकै पार्टीको कार्ड होल्डर किन नहोस्, तथ्य र प्रमाणले प्रमाणित गर्छ भने त्यसलाई कारवाही हुनुपर्छ। त्यसमा हामी अविचलित दृढ छौँ।
भनेपछि अब मन्जु खाँड र अब भनौँ न आर्जु देउबा राणाको त योभन्दा अगाडिका ती जुन चाहिँ अब स्कुल युलेन्स स्कुलबाट चाहिँ लाखौँ भनौँ न लिएको शुल्क चाहिँ भनेर पनि समाचारहरू चाहिँ प्रशस्त रूपमा आएका थिए। पहिल्यैदेखिबाट भ्रष्ट हुन् त्यसो भने
नेपालको सुन्नु, नेपालको सबभन्दा महँगो स्कुल जहाँ स्वर्णिम वाग्लेले आफ्नो बच्चा पढाउनु भएको छ, अरनीको पाण्डेहरूको संलग्नता छ त्यहाँ। त्यो रहस्यमय तरिकाले अब अकुत सम्पत्ति आर्जन गर्ने युलेन्स स्कुलसँग सम्बन्धित भएकाहरू। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाइएन भने हामी दुर्घटनामा जान्छौँ। यो विषयमा निर्मम भएर जानुपर्छ र याद गर्नुहोला, कसैलाई पनि ठुला माछालाई उन्मुक्ति दिने, साना माछालाई जालमा हाल्ने काम गर्नु हुँदैन। र जो जो यसमा संलग्न भएका छन् नि, चाहे जतिसुकै ठुलो भिआइपी वा भिभिआइपी, कसैको पनि तपाईँले नेम प्लेट नहेर्नुहोस्, रङ्गे हात पक्रिएर कारवाही गर्नुहोस्। हामी नेपाल प्रहरी
मेन रिमोट चाहिँ कहाँबाट अब चले रहेछ त पुण्य सर?
होइन।
यो खासमा भन्दै गर्दाखेरि अब आर्जु पनि अब जुन अब भनौँ न आर्जुले चाहिँ जुन शेरबहादुर देउवालाई चाहिँ होइन रिमोट अनुसार चाहिँ जता भन्यो त्यतै ढल्काइरहेको अवस्था छ पनि भनिरहेका छन् नि कतिपयले।
यस्तो यसमा के छ भने यसमा अब त्यो त हो नि त, म्याडम रानी साहिबा म्याडम आरजुको इसारामा शेरबहादुरजी अगाडि बढेको भन्ने कुरो त प्रश्न छ। उहाँको कमजोरी भनेको आफ्नो छोरा र म्याडम आरजु। जयवीर सिंह देउवाको विषयमा पनि तपाईँलाई थाहा छ, सेनेटरी प्याडलाई नेपालमा ल्याउने मामिलामा उहाँले कति के चलखेल गरिरहनु भएको छ भन्ने कुरो तपाईँलाई थाहा छ। त्यसैले मैले भन्न खोजेको अन्तिममा के हो भने अब उथल पुथल हुनुपर्छ, यो भ्रष्टहरू जो सुकै होस् तिनीहरू सिद्धिनुपर्छ।
कतिपयले त अब भनौँ न आर्जु देउबाकै कारणले चाहिँ शेरबहादुर देउबाको चाहिँ राजनीतिक भविष्य चाहिँ सिद्धिन्छ पनि भनिरहेका छन् कतिपयले। के लाग्छ तपाईँ?
होइन, अब त्यो सिद्धिए के फरक पर्छ त? शेरबहादुर देउवा यदि म्याडम आरजु र त्यो चण्डाल चकौडीको प्रभावमा बसेर राजनीति गर्छन् भने शेरबहादुर देउवाको राजनीति सिद्धिनुपर्छ। यो देशले चाँडोभन्दा चाँडो शान्तिको सास फेर्न पाउँछ।
भनेपछि सबै नेताहरूको चाहिँ अब भनौँ न श्रीमतीले बिगारेको जस्तो देखियो नि त पुण्य सर। अहिले पछिल्लो समय हेर्ने हो भने के छ, पुण्य सरको पनि अब श्रीमती हुनुहुन्छ, तपाईँ पनि एउटा नेता हुनुहुन्छ, के छ यी कुरामा चाहिँ?
होइन, सबैको त्यस्तो छैन। असल सुन्नु, सर्वश्री अध्यक्ष तपाईँको पनि श्रीमती हुनुहुन्छ, तपाईँलाई पत्रकारितामा उहाँले बिगार्न सक्नुहुन्छ? त्यो सक्नुहुन्न नि। आफ्नो काम गरिरहेको, आफ्नो पेसा गरिरहेको, आफ्नो व्यवसाय गरिरहेको, आफ्नो सुन्नु न, सर्वश्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको जुन ढङ्गको एउटा राम्रो व्यक्तित्व बनेको छ, राजनीतिक करियर बनेको छ, त्यसको पछाडि राधिका भाउजूको कत्रो योगदान छ।
तर हालिमुहाली त श्रीमतीले गर्दा रहेछन् नि त पुण्य सर।
असल श्रीमतीले श्रीमानलाई जहिले पनि महान बनाउँछन्। जेनीले मार्क्स बनाइन् हो, तपाईँले क्रुप्स्कायाले लेनिन बनाइन् भने जस्तै कोही बिन्नी मण्डेला हुन सक्छन्, नेल्सन मण्डेलाको जीवनमा पनि ग्रहण लाग्यो, त्यस्तो ट्र्याक रेकर्ड पनि छ, तर त्यो घेरा तोड्न सक्नु पर्यो नि त, त्यो घेरा तोड्न सक्ने मात्रै महान हुन्छ।
भनेपछि उठ भने उठ, बस भने बस जस्तो देखियो होइन त श्रीमतीबाट परिचालित भनौँ कि।
अब यस्तो भले भले उहाँहरू प्रधानमन्त्री हुनुहोला, तर घरकी गृहमन्त्री छ थुर्र लग काम हुनुभयो क्या हो। राजनीतिज्ञको कमजोरी भनेको त्यही हो र त्यो कमजोरीबाट सर्वाधिक रूपमा माथि उठ्न सक्नुपर्छ।
भनेपछि नेता अङ्कलहरू चाहिँ श्रीमतीबाट थुरथुर भएर अब यो देश बिगार्नतिर तर्फतिर लागे भन्न खोज्नु भयो।
होइन, नेता मात्रै होइन, अभिनेतादेखि धेरैको कमजोरी घरको श्रीमती हो। हुन त महिलाप्रति अन्याय गर्नु हुँदैन, एकदम असल महिलाहरू पनि हुनुहुन्छ, तर श्रीमतीदेखि थर्कमान हुनेहरूको कमी छैन। बरु तपाईँ के हुनुहुन्छ अम्मामा भन्नुहोस्।
म त होइन, म त आफ्नो निष्पक्ष तरिकाले आफ्नो हिसाबले चल्छु, तर यी नेताहरूले गर्दाखेरि चाहिँ भनौँ न यो देश चाहिँ झन् उँधोतर्फ लागिरहेको, पुण्य गौतम जस्तो असल भनौँ न राजनीतिज्ञ व्यक्तित्व चाहिँ अलिकति ओझेलमा परेको भन्ने कुराहरू पनि आउँछन् क्या कहीँ कतै।
ल ल ठिक छ, राम्रो आशीर्वाद छ। होइन ठिक छ, अहिले ओझेलमा होला, भोलि फेरि लाइमलाइटमा आइहाल्ला, के होला त्यो बेग्लै कुरा हो। अब यो कस्तो भयो भने नेता भन्ने कुरो चाहिँ एकदम नितान्त जरुरी छ। देश बनाउनको लागि नेता चाहिन्छ, नेतृत्व चाहिन्छ। यहाँनिर माया बैगुनी नभई नहुने भने जस्तो हो के, माया चाहिँ बैगुनी भइदियो तर त्यो नभई पनि फेरि हुँदैन हो।
तर असल नेतृत्वको खाँचो थियो नि त देशलाई त।
त्यसलाई भनिन्छ राजनेता। र अबको जेनेरेसनले त्यो राजनेता, सच्चा राजनेताको नेतृत्वमा देशलाई बनाउँछन्।
पुण्य सर अन्तिममा के भन्नुहुन्छ, जुन चाहिँ अब भ्रष्टाचारमा जो जो चाहिँ अब मुसिएका छन् होइन, उहाँहरूलाई चाहिँ अब पक्कै पनि तपाईँले नै आफूले पनि अब कारबाहीको माग त गर्नुहुन्छ होला, के भन्नुहुन्छ?
चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले के भन्नुभएको थियो भने यदि भ्रष्टाचारमा संलग्न भएको मेरो कोही आफन्त छ भने पनि हातमा हतकडी लगाएर मात्रै म कहाँ आदेश दिन आउनु भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि अब समाजमा भ्रष्टाचार विरुद्ध मेजर सर्जरी गर्ने बेला आएको छ। निर्मम ढङ्गले without any hesitation, zero tolerance अपनाएर कारवाही गर्नुपर्छ। त्यतिखेर को कसको दाइ भाइ मितबाको छोरो कि आफन्त कि भनेर हेर्नु हुँदैन, कारवाही गर्नै पर्छ भ्रष्टाचारीलाई।
हस् त, धन्यवाद।
Thank you so much.